सडक तथा बिजुली बत्ती विस्तारलाई प्राथमिकता राखेको बेलबारी नगरपालिका वार्ड नम्बर 6 को आर्थिक वर्ष 2081/82 का अधिकांश योजनाहरू सम्पन्न भइसकेका र बाँकी केही योजना पनि सम्पन्न हुने क्रममा रहेको वडा कार्यालयले जनाएको छ। बेलबारी नगरपालिका वार्ड नम्बर 6 मा यस आर्थिक वर्षमा वडा, नगर, प्रदेश तथा सङ्घ गरी ठूला साना गरी विभिन्न 35वटा योजना सम्पन्न भएको वडा अध्यक्ष टेकबहादुर राई बताउँछन्।
हाम्रो 100% भन्दा पनि सायद फरक नपर्ला, किनकि तपाईँको कामहरू सबै भइरहेछ, तपाईँको केही पर्सेन्ट गर्न मात्रै सम्पन्न गर्न बाँकी मात्रै रहेको छ। त्यस कारणले गर्दा 100% हुनेमा हामी ढुक्काउँछौँ र भइ पनि रहेको छ। सबैभन्दा त एउटा जिम्मेवार जनप्रतिनिधि, कर्मचारी साथसाथै यस वडाका जनताहरूको एउटा तदरूपताको साथ काम गर्ने एउटा जागरुकताको कारणले हो कि भन्छु सर म चाहिँ।
अध्यक्ष राईका अनुसार वडा स्तरीय 28, नगर स्तरीय 1, प्रदेश स्तरीय 4, नगर सङ्घीय 1 गरी विभिन्न 35वटा योजना सम्पन्न भएका छन्।
तीन तहकै सरकारको योजनाहरू सम्मिलित हाम्रो यो वडामा छ। सङ्घीय सरकारबाट तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गतको एउटा कालोपत्रे सडक निर्माण भइरहेछ। त्यो प्राइम हालेर अब तपाईँको यसलाई रोडको लागि अब कालोपत्रे बिछाउन बाँकी छ। त्यो चाहिँ तपाईँको सङ्घीय सरकार अन्तर्गत रहेको छ। त्यो सोमबारे परेती शाखा नहरमा पर्छ। त्यसरी नै प्रदेश सरकारबाट तपाईँको 27 लाखको जुन एउटा 330 मिटरको कालोपत्रे परेको छ, त्यसको चाहिँ तपाईँको पहिलो टेन्डर हान्दाखेरि एउटा मात्रै फर्म परेकोले गर्दा त्यसलाई बदर गरेर फेरि पुनः त्यसको टेन्डर आह्वान गरेर टेन्डर लागिसकेको अवस्था छ र त्यो काम पनि तपाईँको अब तुरुन्तै नै गर्ने भन्ने कुरो ठेकदार सरहरू आएर मसँग समन्वय गर्नुभएको छ। त्यसरी नै हाम्रो नगर र वडाले 20 लाख रुपियाँ छुट्याएर जुन नगर र वडाको संयुक्त बजेटबाट बजिरमान राईको घर छेउको बाटो योभन्दा अगाडि हामीले आदि गरेका थियौँ र यसपालि आदि गर्दाखेरि तपाईँको त्यसको फुलफिल यसपालि त्यो बाटो क्लियर हुँदैछ। हामीभन्दा आउनुभन्दा 5-10 वर्ष अगाडि बाटोको कन्डिसन नराम्रो भएको कारणले गर्दा टाइममा पुऱ्याउन नसकेर मृत्यु भएको धेरै हामीले भोग्न पर्यो, देख्न पर्यो। त्यो कारणले गर्दा पहिलो प्रायोरिटीमा 6 नम्बरले चाहिँ हामी कालो पत्रे बाटो जुन सदरमुकाम निक्लिने बाटोहरूलाई पहिलो प्रायोरिटीमा राख्नुपर्छ भन्ने हाम्रो जुन सल्लाह अनुसार हामी प्रत्येक वर्ष कालो पत्रे गरिरहेका छौँ र गर्छौँ पनि मेरो कार्यकालभरि।
भूगोलको हिसाबले ठूलो रहेको बाटोघाटाहरू अपुरो रहेकोले वडाले बाटोघाटा र बिजुली बत्तीको विस्तारलाई प्राथमिकतामा पारिरहेको वडा अध्यक्ष टेकबहादुर राई बताउँछन्।
बत्तीको विषयमा जब बाटोमा धेरै मान्छेहरूमा अहिले के चेतना जागेको छ भने मर्निङ वाक हिँड्नुपर्छ, मर्निङ वाक गर्दाखेरि तपाईँको स्वास्थ्य राम्रो हुन्छ भन्ने किसिमको अहिले एक प्रकारको तपाईँको लहर चलेको छ। त्यो टाइममा बत्ती नहुँदा बाटोमा तपाईँको सर्पहरूसँग दुर्गा सर्पबाट जोगिने एउटा आधार उज्यालो हो भन्ने हिसाबले एउटा त्यो हो भने अर्को चोरी चाकरी पनि बत्तीको कारणले गर्दा कम हुने हाम्रो बुझाइरहेकोले गर्दा विशेष गरेर हामी कालो पत्रे र तपाईँको वडामा बत्ती, सडक बत्ती विस्तारमा र हामीलाई जुन अब यो खोला पैनीको पानी सधैँ पहिलाको जस्तो मूल राम्रो नभएकोले गर्दा खडेरी लाग्दाखेरि पानी हुँदैन। त्यस कारणले यो 6 नम्बर वार्ड बढी कृषि योग्य क्षेत्र भएकोले गर्दा बोर्डिङ गाडेर बत्तीबाट सिँचाइको लागि खेतीपाती गर्न सिँचाइ अति आवश्यक पर्ने हुँदा त्यो आवश्यकता अनुरूप कृषकको पनि यो यसवासीको किसानको पनि आर्थिक उन्नतिमा एउटा टेवा पुर्याउन सकिन्छ भन्ने हिसाबले हामीले बिजुली बत्ती र बाटोलाई हामीले पहिलो प्रायोरिटीमा राखेर अगाडि बढिरहेका छौँ।
वडा कार्यालयले यस आर्थिक वर्षमा कार्यालय सञ्चालनका लागि 4 लाख सहित 35 लाख बराबरको सिलिङ बजेट प्राप्त गरेको थियो। यद्यपि सिलिङ बाहेक पनि वडामा नगरबाट 10 लाख र प्रदेश तथा सङ्घ गरी 86 लाख बराबरको बजेट प्राप्त गरेको छ। यसरी हेर्दा यस आर्थिक वर्षमा 6 नम्बर वडामा 1.5 करोड भन्दा बढी बजेटका योजनाहरू सम्पन्न भएका छन्। आर्थिक वर्ष 2081-82 मा वडा कार्यालयमा आर्थिक विकासका 6, सामाजिक विकासका 10 र भौतिक पूर्वाधारका 4 गरी जम्मा 20वटा योजना सम्पन्न भएका छन्। त्यस्तै यस आर्थिक वर्षमा नगर, प्रदेश तथा सङ्घका गरी विभिन्न 4वटा योजना पनि सम्पन्न भएका वडाध्यक्ष राई बताउँछन्।
अब बाटोको अवस्था त्यति नै धेरै मात्रामा बनाउनु पर्ने अवस्था छ। पानी, कुलो, बत्ती, बिजुली तपाईँको यो 6 नम्बर वार्डमा त्यही 25-30% को हाराहारीमा काम भएको होला। 70% त अब गर्नै बाँकी छ। त्यसले गर्दा कुनै पनि क्षेत्रमा त्यस्तो खासै कम माग छैन, सबै मागहरू तपाईँको बराबरी जस्तै नै रहेको छ सर।
अध्यक्ष राईका अनुसार सङ्घीय अन्तर्गत तराई मधेस समृद्ध कार्यक्रम र प्रदेश अन्तर्गत खानेपानी, सडक, बाँध निर्माण गरी विभिन्न 4वटा योजना सम्पन्न भएका छन्। आर्थिक वर्ष 2081-82 मा कार्यालय सञ्चालन, आर्थिक विकास, सामाजिक विकास, भौतिक पूर्वाधार आदिका योजनाहरू सञ्चालनमा रहेका ती सबै पूर्ण भएका वडा सचिव रञ्जना सुवेदी बताउँछिन्।
हाम्रो वडामा आर्थिक वर्ष 81-82मा छुटेको पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक विकास, कार्यालय सञ्चालन लगायतका सम्पूर्ण गरेर करिब करिब होइन टोटलै 65 लाखको बजेट थियो। त्यसमध्ये भएका सम्पूर्ण भौतिक पूर्वाधारका विभिन्न योजनाहरू, सामाजिक विकासका अनि आर्थिक विकासका सबै अब सिप तालिमहरू सञ्चालन गर्नेदेखि लिएर हामीले सबै कार्यक्रमहरू सम्पन्न गऱ्यौँ। त्यसमा कुनै पनि त्यो बजेट फ्रिज भएन।
वडा कार्यालयका सबै योजना बेलैमा सम्पन्न हुनुमा जिम्मेवार तथा परिपक्व नेतृत्व भएकै कारण सम्भव भएको सचिव सुवेदीको भनाइरहेको छ।
हाम्रो वडामा मलाई त्यो जनप्रतिनिधिसँग अथवा कर्मचारीसँग त्यस्तो केही गुनासो छ जस्तो लाग्दैन होइन। मैले पनि उहाँहरूसँगबाट पाउने सरसहयोग पाएको छु अनि मैले पनि आफूले गर्नुपर्ने कर्तव्य निभाएकै छु जस्तो लाग्छ। यहाँ चाहिँ धेरै जस्तो अब हाम्रो यो धेरै ऋषिदेवहरू अलिक अशिक्षित होइन, त्यस्तो मैले चाहिँ म आइकन चाहिँ अब आउन त सबै खालको आउनुहुन्छ, उहाँहरू चाहिँ अलि धेरै आउनुहुँदो रहेछ। यो अब घट्ने दर्ता पनि त्यस्ता डकुमेन्टहरू बिगारेर होइन, अथवा गर्दै नगरी थाहा नै नपाएर, नलेजै नभएर होइन, त्यस्तो चाहिँ अलि धेरै आइरहनु भएको छ। अरू त त्यस्तो के छ।
वडा कार्यालयमा आर्थिक विकास अन्तर्गत कृषि, महिला सशक्तिकरण, युवा उद्यमी आदिका योजना रहेका थिए। यस अन्तर्गत सिलाइ कटाई तालिम, 50% अनुदानमा मकैको बिउ वितरण, सुपारीका बिउ वितरण तथा कफी बनाउने तालिम आदि रहेका थिए। त्यस्तै आर्थिक विकास अन्तर्गत नै वडाले बाँडेको सुपारीको बिरुवाबाट 61 घर किसान लाभान्वित भएका छन्। आएका निवेदनमध्ये जग्गाको क्षेत्रफललाई आधार मानेर सुपारीका बिरुवा वितरण गरिएको वडा कार्यालयले बताएको छ। त्यस्तै आर्थिक विकास अन्तर्गतमै महिला सशक्तिकरणका लागि सिलाइ बुनाई कटिङ तालिम तथा युवा लक्षित कफी बनाउने तालिम सम्पन्न भएका छन्। सामाजिक विकास शीर्षकमा विभिन्न तथा असहाय वर्गलाई आकस्मिक सहयोग, खेलाडीलाई सहयोग तथा खेलकुद सामग्री वितरण आदि कार्यक्रम रहेका थिए। ज्येष्ठ नागरिक कार्यक्रम तथा बालमैत्री कार्यक्रम सम्पन्न भएका छन्। यस आर्थिक वर्षमा वडाले उज्जवल बाल विकास केन्द्र र महेन्द्र आबी र वीरेन्द्र माविका बालबालिकालाई शैक्षिक सामग्री वितरण गरेको छ। सामुदायिक विद्यालयलाई फर्निचर सहयोग गरिएको छ। यस आर्थिक वर्षमा विपन्न वर्गलाई खानेपानी सामग्री वितरण शीर्षक अन्तर्गत रहेर वडा कार्यालयले कलधारा वितरण गरेको छ। यसबाट 8 परिवार लाभान्वित भएका छन्। त्यस्तै स्वास्थ्य बीमा सहयोग कार्यक्रम, आधारभूत स्वास्थ्य केन्द्रलाई स्वास्थ्य सामग्री सहयोग तथा विविध आर्थिक सहयोग जस्ता कार्यक्रमहरू रहेकोमा ती सबै योजना सम्पन्न भएका वडा सदस्य राजेश खवास बताउँछन्।
सामाजिक विकास अन्तर्गत हामीले यसपालि तपाईँको युवा युवतीहरूलाई लक्षित सिपमूलक कार्यक्रमहरू तपाईँको यो बारिस्टा कफी बनाउने तालिम भर्खरै सम्पन्न गरेका छौँ र एउटा तपाईँको भर्खरै महिलाहरू लक्षित सेलाइ कटाई तालिमहरू सञ्चालनमै रहेको छ र त्यो पनि सम्पन्न हुने कार्यक्रममा छ। र अर्को तपाईँको ज्येष्ठ नागरिकहरूको लागि भ्रमण त्यो पनि सम्पन्न भइसकेको छ। र यो हाम्रो वडा नम्बर 6 अन्तर्गत दुईटा विद्यालयहरू पर्दछ, एउटा वीरेन्द्र महावीर र एउटा महेन्द्र आधारभूत विद्यालय। त्यो दुईटै विद्यालयलाई हामीले फर्निचरका सामानहरू उपलब्ध गराएका छौँ। उपस्थित तपाईँको सहभागिता एकदम अत्याधिकै छ माग तालिमको। योभन्दा अगाडि प्रत्येक वर्ष हामीले तपाईँको कम्प्युटर तालिम होस्, चाहे तपाईँको गुडिया तालिम होस्, युवा युवतीहरूको लक्षित गरेर यसपालि पनि तपाईँको हामीले अब तालिममा पनि सीमित कोटाहरू हुन्छ, दिन सक्छौँ। 20 जनाको कोटा हुँदा तपाईँको 35-40 जना पनि अब निवेदनहरू आइराखेका हुन्छन्। यस कारणले तपाईँको तालिमको लागि त अत्याधिक नै माग रहेको छ। जति पनि हामी तपाईँको कार्यक्रमहरू सञ्चालन गर्छौँ त्यसमा पनि दलित हाम्रो पिछडिएका वर्गहरूलाई सँगै समेटेर सञ्चालन गर्ने गरेको छु।
वडा सदस्य खवास यस वडामा रहेका अल्पसंख्यक जातिहरूको स्वास्थ्य, शिक्षा तथा रोजगारका विषयमा नगरपालिकाको विशेष चासो पुग्नुपर्ने कुरामा जोड दिन्छन्।
यसमा तपाईँको बेलबारी वडा नम्बर 6 अन्तर्गत हामीले विभिन्न जात जातिहरूको तथ्याङ्क बेलबारी 6 को मात्रै हामीले तपाईँको तथ्याङ्कहरू उठान गरेका छौँ। त्यसमा पनि पहिलो जातिमा तपाईँको खवास आउँदो रहेछ, दोस्रोमा राई, तेस्रोमा तपाईँको ब्राह्मण क्षेत्री र चौथोमा तपाईँको ऋषिदेवहरूको एउटा दलित समुदाय ऋषि ठुलो सङ्ख्यामा तपाईँको चौथोमा आउँदो रहेछ। बेलबारी 6 तपाईँको एकदम सबभन्दा पिछडिएको र तपाईँको विपन्न वर्गहरूमा तपाईँको पर्दो रहेछ र उहाँहरूको अवस्था तपाईँको ऋषिदेवहरूको अवस्था आज खाने र भोलि के गर्ने भनेर पनि तपाईँको टुङ्गो छैन। एउटा उहाँहरूको बस्तीमा जानुभयो भने सुँगुर पाल्ने एउटा गोठ हुन्छ नि खोर, त्योभन्दा पनि तपाईँको भनौँ न तपाईँको अवस्था एकदम दयनीय हुन्छ तिनीहरूको बस्ने ठाउँ। यस कारणले त तपाईँको विशेष गरेर यो बेलबारी नगरपालिकाले त्यो ऋषिदेव समुदायको लागि केही पहल, केही कार्यक्रमहरू ल्याउन सके अझ राम्रो हुन्थ्यो कि। नगरपालिकाले यो पिछडिएको ठाउँलाई, पिछडिएको क्षेत्रलाई अलिक आँखा लगाइदिए, अलिकति तपाईँको आएर कुन जातको अब अवस्था के छ आएर नगरपालिका मात्रै नभए तपाईँको कार्यपालिकाज्यूहरू हुन्छ, अब उहाँहरूले आएर वास्तवमा यो ठाउँमा यस्तो समस्या रहेछ, हामीले अलिकति यो ठाउँको उठान गर्नुपर्छ, यो ठाउँको विकास गर्नुपर्छ र हामीले आफूले थोरै लिएर तपाईँको पिछडिएको ठाउँलाई अझ अलिकति बढी बजेट दिनुपर्छ के भनेर सोच राखेर अगाडि बढ्यो भने राम्रो हुन्थ्यो कि।
भौतिक पूर्वाधारतर्फ कालीथान र यलम्बर टोलको सिमानामा पर्ने बुद्ध मार्ग अधुरो सडक कालोपत्रेको योजनालाई वडाले यस आर्थिक वर्षको बृहत तथा गौरवको योजनाका रूपमा अघि सारेको छ। यसमा नगरको 20 र वडाको 20 गरी 40 लाखको बजेट रहेको थियो। त्यस्तै त्रिनाथ टोलको ड्रेन निर्माण, टीका नारायण श्रेष्ठको घर छेउ सुमुना खोलामा बाँध मर्मत, विक्रम राई र थामबहादुर राईको घर छेउको बाटो मर्मत, राजेन्द्रको घर छेउमा कटान नियन्त्रणको सपोर्ट वाल मर्मत, राम जानकी टोलको नहरमा आवत जावत गर्न सानो पुलको मर्मत, तानकस टोलको नयाँ बाटोको कलभर्ट मर्मत, बनोल राम जानकी टोलको मूल नहरदेखि नन्दलाल खवासको जग्गासम्म कृषि बाटो निर्माण, धैती टोलको साकेला थानमा तार जाली र वडाभरिका विभिन्न ठाउँमा खाल्टा खुल्टी पुर्ने काम गरी विभिन्न ससाना योजनाहरू समेत सम्पन्न भएका छन्। 8वटा टोल रहेका 6 नम्बर वडामा युवा लक्षित खेलकुद विकासका कार्यक्रम पनि सम्पन्न भएका छन्। यस अन्तर्गत टोल कप कार्यक्रम सञ्चालन हुँदै आएका छन् भने वडाले खेल सामग्री वितरण तथा खेलाडी सहयोग कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। त्यस्तै संस्कार संस्कृतिको उत्थान कार्यक्रम पनि वडाको महत्त्वमा पर्दै आएका छन्। यस्ता कार्यक्रमले हरेक वर्ष स्थान पाउँदै आएका छन्। शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, विद्युत आदिको राम्रो पहुँच भएको पालिकाका रूपमा चिनिने बेलबारी नगरपालिका अन्तर्गत 6 नम्बर वडाको भने आफ्नै विशेषता रहेको छ। मिश्रित जात जातिको बसोबास रहेको यस वडामा खवास जातिको बाहुल्यता रहेको छ। खेतीपातीका दृष्टिकोणले निकै सम्पन्न वडाका रूपमा चिनिने यस वडालाई कृषिको हबका रूपमा विकास गर्नुपर्ने देखिन्छ।